2081 11 26 गते। यो मेरो लेमन टी गार्डन, यहाँ चिया खाने ठाउँ लेमन टी गार्डनको चाहिँ नि मैले यहाँ चाहिँ मैले तरकारी र चिया विथ लेमन हनी अनि जडीबुटी चियाहरू दिने हिसाबमा चाहिँ नि मैले यो बनाउँदैछु। यो मेरो 11 कट्ठा, 11 कट्ठामा 1-1.5 कट्ठा जति घर र चाहिँ नि पार्किङले चाहिँ खान्छ। यसमा चाहिँ नि हामीले जस्तै 1-1.5 कट्ठा जति प्याज लगाएको छौँ, निकै राम्रो भएको छ प्याज। यो प्याजको 1.5 कट्ठा जति छ, राम्रो छ धेरै। यसमा हामीले यो अस्ट्रिचको मल, त्यसपछि ह्युमिन, त्यसपछि त्यस्तो मलहरू त हालिएन, अनि पानी सिँचाइ रेगुलर। पानीको लागि हामीले त्यहाँ एउटा मोटर, उतातिर अर्को ठुलो मोटर चाहिँ राखेका छौँ। अब यो सबै पुरेर यहाँ ट्याङ्की राखिन्छ, यो ट्याङ्कीबाट सबै सप्लाई उता वाटर सप्लाई हुन्छ। अनि यो चाहिँ हामीले खोर्सानीको बिउ खसालेका छौँ। यो खोर्सानीको बिउ उम्रिसकेको छ, अर्को उता पनि खोर्सानीको बिउ छ। त्यो सबै खोर्सानीको बिउ चाहिँ यो डिल डिलमा, यसको डिल डिलमा लगाउने पक्षमा चाहिँ छौँ। यता हामीले लगाएको थियौँ बन्दा, काउली अनि घिउसेमी, यो कागतीहरूको बिचमा चाहिँ नि लगाएको थियौँ। अब त्यो चिज हामीले आज मैले ठकुरी, हुमा चन्द ठकुरी, उनको पसलमा चाहिँ नि यो सबै अर्ग्यानिक, यसमा हामीले कुनै पनि औषधि पेस्टिसाइडहरू हालेको छैन। डिएपी एकदम नाम मात्र, डिएपी युरियाहरू एकदम नाम मात्र छ, नत्र भने हालेको छैनौँ। टमाटर अब टिप्दैछौँ र बाँकी यो टमाटरलाई चाहिँ हामीले फेरि मुन्टो काटेर फेरि अब असारसम्मको लागि चाहिँ हुन्छ। सिँचाइको लागि यो सबै पोलिथिनहरू चाहिँ हामीले यो सिल पोली यो ओछ्याएर लगाएको। यसमा फेरि अब यो टिपिसकेपछि फेरि हामी बोडी अथवा चाहिँ कुनै तरकारी हामी यसमा गर्छौँ। अहिले बन्दा हामी टिप्दैछौँ, उता मुला लगाइदियौँ, उता मुला लगायो, अझ लगाउँदैछन्। यो सबै टिपेर हामी उता लैजान्छौँ। यसरी यो सधैँ चाहिँ नि तरकारी होस् भन्ने हिसाबमा हामीले यो तरकारी खेती प्लस लेमन टी गार्डन, यहाँ चिया खाने बेलामा आउँदाखेरि चियाको सँगसँगै ए तरकारी पनि रहेछ लैजाउँ न भनेर चाहिँ नि भनौँ भनेर। अब यो जति बिक्री हुन्छ हुन्छ, बिक्री भएन भने यो चाहिँ हामीले गेडागुडीको रूपमा चाहिँ हामी सप्लाई गर्छौँ। यस्तो लगाउँछौँ कि भए बिक्री भयो भने ठिक, भएन भने पनि सुकाएर दाल बोडीको रूपमा चाहिँ हामी प्रयोग गर्ने भनेर हामी यसरी प्लानिङ गर्दै अगाडि बढिरहेछौँ। अब यो बन्दा आज काटेर लग्दैछौँ। तपाईँहरूलाई चाहिन्छ शुद्ध केमिकल के पनि छैन, हाल्दा पनि हालिन्न, आधी किराले खान्छ, उता किराले खाने, यता मान्छेले खाने, त्यो हिसाबमा चाहिँ नि युज गरिरहेछौँ। सबै अर्ग्यानिक नै हामी गर्न खोजिरहेछौँ सकभर। यसरी चाहिँ हामीले यो उहाँहरू चाहिँ आवर सिस्टममा चाहिँ नि आउनुहुन्छ, गर्नुहुन्छ। यो नातिनी बुहारीहरू अनि उहाँहरूले नि पार्ट टाइम चाहिँ नि आफ्नो घरमा पनि गर्नुहुन्छ, यता पनि आएर गर्नुहुन्छ। यसरी मैले यहाँहरूलाई जानकारी गराएँ।